कर्जन्हा नगरपालिका मध्य प्रदेशमै सबभन्दा डरलाग्दो, क्यान्सरको लागि सबभन्दा डरलाग्दो भएको हुनाले मैले मध्य प्रदेश सरकारलाई पनि जानकारी गराएको छु, यहाँ सम्भावना बढी छ भनेर। त्यसलाई कम गराउनलाई यसले पनि केही सहयोग गर्छ कि भन्ने मलाई लागेको छ। यो बढी महिलाहरूमा पनि देखिएको हुनाले बढी यसले गर्छ कि भनेर, त्यस कारणले यो सोझै तपाईँ हामीले घरमा बसेर मान्छेहरूले भन्न लजायो अरे भन्ने भन्दाखेरि पनि यो चाहिँ पहिलो प्रथम यसको चाहिँ स्क्रिनिङ गर्न जरुरी छ। मैले अहिले पनि भनेको छु, स्क्रिनिङ यो सम्बन्धी स्क्रिनिङ छिटोभन्दा छिटो फागुनभित्रमा स्क्रिनिङ हुनु पर्यो र स्क्रिनिङ भएर यसमा रहेका महिलाहरूलाई कुन कुन स्टेजमा हुनुहुन्छ उहाँहरू, त्यसपछि उहाँहरूलाई दबाई गर्ने के, यो एउटा त्यो भएकाहरूलाई हो। अब अन्य जुन छन्, अन्य जति हुनुहुन्छ त्यसलाई चाहिँ कसै गरी यो खोपमा अगाडि बढाउन सकिन्छ, त्यसलाई लगाउन सकिन्छ र लगाउने वातावरण बनाउन सकिन्छ। यसलाई एउटा मैले देखेको सुनेको भन्दाखेरि अलिकति मान्छेहरूले अलिकति यसलाई डरलाग्दो वातावरण बनाइरहेका छन्। के भने यस्तो हुन्छ, मान्छे लड्छ, प्यान्ट हुन्छ, बेहोस हुन्छ, यस्तो हुन्छ उस्तो हुन्छ भने कहिलेकाहीँ के हुन्छ भने कमजोर मनस्थितिको मान्छेलाई त्यो पऱ्यो भने साइकोलोजिकल इफेक्ट परेर पनि त्यो मान्छे त्यस्तो परेको हुनसक्छ। सबैलाई त्यस्तो हुने होइन। त्यो फेरि एउटालाई भयो भन्दैमा डराइहाल्नुपर्ने कुरा होइन। तपाईँ हात्तीपाइले रोगहरूमा पनि ट्याब्लेट खाँदाखेरि कोही कमजोर मान्छे छ भने त्यसलाई एकदम ऊ हुनसक्छ। तपाईँ यही हामीले उसको चाहिँ कोभिडको खोप लगायौँ, कति मान्छेलाई चाहिँ यसमा पनि ज्वरो आउने हरेक कुरा हुन्छ, तर कसैलाई हुँदैन थियो नि। त्यो कमजोर जसको शक्तिमा कमजोरी छ त्यसलाई चाहिँ मनोबल कमजोर छ त्यसलाई लाग्छ। त्यस कारणले हामीले घर घर गाउँ गाउँबाट आफ्ना बच्चाहरूलाई यो अवधि भनेको अवधिभित्रमा हामीले लगेर हामीले काम गरायौँ भने कर्जन्हा नगरपालिका प्रथम हुनेछ। सबैले सहयोग गर्यो भने कर्जन्हा नगरपालिकामा यो क्यान्सर महिलाहरूको पाठेघरमा लाग्ने क्यान्सर मुक्त नगरपालिका बनाउन हामी सफल हुनेछौँ र तपाईँहरूले यो सफल कार्यक्रमलाई सहयोग गरिदिनका लागि सबै तह तबका र पत्रकार मित्रलाई अनुरोध गर्दै म आफ्नो यस कार्यक्रम समापन गर्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
त्यसैले राज्यले तपाईँको यहाँ हामीलाई यो फ्रीमा आएको भनेर भन्छ, सरकारले त्यसमा अरबौँ रुपियाँ लगानी गरेर खरिद गरेका हुन्छ। राज्यलाई दिएका कतिपय कुराहरू हामी वैदेशिक ऋण सहयोग अनुदान भनेर भनेको हुन्छ नि, कतिपय यो वस्तुगत अनुदान भनेर चाहिँ सरकारलाई आउने पैसाहरू हुन्छ। सरकारले यदि हुन्छ भने वस्तुगत ऋणको व्यवस्थाका कुराहरू हुन्छ। हाम्रो टाउकोमा ऋण बोकिराखेका हुन्छ। वस्तुगत भनेको यस्तै सामानहरू चाहिँ हामीलाई त्यसको मूल्य कायम गरेर आएको हुन्छ। त्यो पैसा चाहिँ हामीले पछि कालान्तरमा चाहिँ पे गर्नुपर्ने हुन्छ। यो कुन रूपले आएको छ त्यो विषयमा जाने भन्दा पनि हामीले चाहिँ स्थानीय स्तरमा चाहिँ जनतालाई चाहिँ घचघच्याउँ, यो अभियान सफल बनाउँ, हाम्रा खोप केन्द्रहरूमा चाहिँ गएर चाहिँ खोप लगाउँ, हाम्रा स्वास्थ्यकर्मी साथीहरूलाई चाहिँ नम्र र भद्र भएर चाहिँ त्यो काममा चाहिँ सहयोग।
तथ्याङ्क हामीले जसरी अघि पढ्यौँ, यो अवस्था नआओस् र यसलाई समयमै निराकरण गर्नुपर्छ भन्ने मान्यताबाट नेपाल सरकारले अवलम्बन गरेको यो एच.पि.भी. खोप आयोजनालाई सूक्ष्म तरिकाले व्यक्ति व्यक्तिसँग जोड्न, विभिन्न समुदाय वर्गसँग, विभिन्न बस्तीहरूसँग, विभिन्न चाहिँ सेल्टरहरूसँग पुग्नको लागि जुन चुनौती हामी बिचमा छ, यो चुनौती मान्यो भने चुनौती हो। सहजतापूर्वक यसलाई पोजिटिभ माइन्डले यसलाई ग्रहण गर्यो भने यो चुनौती पनि होइन। त्यसैले एक खालको यो अवसर भोलि आउने विकराल अवस्थालाई चाहिँ आज नैबाट न्यूनीकरण गर्नको लागि सुरुवात गर्नुपर्छ भन्ने आशयबाट हामी जानुपर्छ भन्दै सहभागीका तर्फबाट मलाई मेरो आफ्नो केही दुई भनाइ राख्न जुन मौका दिनुभयो सरहरूलाई धन्यवाद भन्दै यो अभियान अत्यन्त चाहिँ जीवनोपयोगी छ, सामाजिक छ र यसले भोलिका दिनमा आउने जटिलता जो दैनिक चारजनाबाट अब एकजनामा झार्ने अभियानको लागि मृत्यु चाहिँ क्यान्सरको पीडितबाट मर्ने जुन दर दैनिक चारजना छ, यो चारजनाबाट एकजनामा झार्नको लागि अथवा शून्य गर्नको लागि यो अभियान अत्यन्त सान्दर्भिक छ, समयपरक छ। त्यसैले सबैले आफ्नो चाहिँ माथाको जिम्मेवारी चाहिँ अब अवलम्बन गर्दै ग्रहण गर्दै दिल से हामी सबैजना लाग्यौँ भने यो कार्यक्रम सम्पन्न हुन्छ। र कर्जन्हामा आज जुन मध्य प्रदेशकै चाहिँ कर्जन्हाको अवस्था क्यान्सर पीडितहरूको डेटा चाहिँ अत्यन्त हाई छ, त्यो हाईलाई हामी अब हुने चाहिँ वृद्धि दरलाई कम गर्न सक्छौँ भन्दै दिल से सबैजना लाग्नुपर्छ भन्ने आफ्नो भनाइ राख्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
एक किसिमको चाहिँ सकारात्मक सोचका साथ बढ्यो भने पक्कै पनि यो कुनै ठुलो कुरा र नौलो कुरा होइन। यो नियमित रूपमा चलिने खोपहरूकै क्रममा यो आएको खोप हो र यो खोप चाहिँ हामीले दिनुपर्छ, लगाउनुपर्छ, यो सबैको हितको लागि हो भनेर यथार्थ रूपमा हामी विशेष एउटा अभियानकै रूपमा सबैजनाले यो जल्दो बल्दो खोपको उदाहरणहरू जुन के अरे विगतका दिनहरूमा आएको छ, त्यही सम्बन्धीकै यो खोप हो एच.पि.भी. भनेर हामीले दियो भने पक्कै पनि यो खोप चाहिँ अब यो विशेष गरेर अब सत्ता के अरे भत्ता सत्ता समोसाका कुराहरू जुन यहाँ आएको छ, यो कुराहरू हाम्रो समाजमा आइरहन्छ। यसमा चाहिँ अब हामीले योबाट चाहिँ यो कुराहरूबाट हामीले पछि पर्नु हुँदैन। यसलाई चाहिँ विशेष महत्त्वको साथ ध्यान दियो भने पक्कै पनि हाम्रो अभियान सफल हुनेछ र हामी यसमा सफल हुनेछौँ। तर तन मन धन भन्छ, यो तन मन धनसहित हामी लाग्यो भने कुनै पनि कार्य यो संसारमा ठुलो छैन, सबै सानो नै हो। सानो मानेर हामीले त्यो कार्यलाई सफल बनाउन सकिन्छ र समस्या यदि छ जहाँ त्यहाँ त्यो समाधान पनि छ।
अब जिम्मेवारीको हिसाबमा हाम्रो स्थानीय तहको अभिकरण तथा योजनाको सञ्चालन सूक्ष्म योजना बनाउने। अब हामीले आज बोलाएकै त्यसै कारणले गर्दाखेरि हो, प्रचार प्रसार पनि रणनीति पनि बनाउँछौँ भनेर र कहाँ कहाँनिर हाम्रो ग्याप छ, कहाँ चाहिँ हामीले फिचअप गर्न सकिन्छ र यो कार्यक्रमलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने एउटा आजको यो विशेष अभिकरण गोष्ठी रहेको छ। त्यस्तै विभिन्न निकायसँग समन्वय गरी स्थानीय स्रोत पहिचान गर्ने, प्रचार प्रसार स्वयंसेवक र समुदाय पहल परिचालन गर्ने, आवश्यक भएमा थप जनशक्ति स्रोत साधनको व्यवस्थापन गर्ने। र हामीले प्रचार प्रसार पनि त्यो हिसाबले हामीले आफ्नो पालिकाभित्र रहेका स्वास्थ्यकर्मी जनशक्तिहरूले परिचालन गर्ने, कहाँ कहाँ राख्ने भनेर हामीले माइक्रो प्लानिङ बनाइसकेका छौँ। त्यो हिसाबले हामी चाहिँ खोप सेवा सञ्चालन गर्छौँ।